झट्ट हेर्दाखेरि स्पोर्ट्स मिनिस्ट्री, कुनै पनि मन्त्रालय भनौँ न, यसमा हामीले एकदम जेनरल नै कुरा गरौँ, होइन? जस्तो तपाईँको हरेक मन्त्रालय चाहिँ अर्को मन्त्रालयहरूसँग नि अन्तर सम्बन्धित हुन्छ क्या। जस्तो स्पोर्ट्सको कन्टेक्समा हाम्रो अब स्पोर्ट्ससँग रिलेटेड कुनै कोर्सहरू डिजाइन गर्नु पऱ्यो भने, होइन, त्यो अब पाठ्यक्रममा भनौँ न, स्पोर्ट्स भनेर त तपाईँ बच्चादेखि नै ट्रेन गर्दै लिएर आउनु पऱ्यो नि त खेलाडीहरूलाई। भनेपछि शिक्षा मन्त्रालयसँग त्यहाँनिर काम गर्नुपर्ने हुन्छ। बजेटको कुरामा अब सबै मन्त्रालय अब अर्थसँग जोडिहाल्छ है। अब स्टेटको प्रायोरिटीको कन्टेक्समा त्यो प्राइम मिनिस्टर अफिससँग जोडिन्छ। अघि तपाईँले टुरिज्मको कुरा गर्नुभयो। अब इन्ट्रेस्टिङ सिम्पल हेऱ्यो भने नेपाल जस्तो स्टेटले जुन एकदम विक छ, होइन, धेरै कुरामा कमजोर छ, इकोनोमिकली पनि पछाडि छ। अब नेपाल जस्तो स्टेटको लागि चाहिँ यो स्पोर्ट्स एउटा सफ्ट पावर पनि हुनसक्छ, होइन? त्यहाँबाट जस्तो हाम्रो कसैसँग रिलेसन बिग्रिएको छैन, तर थप राम्रो बनाउन सकिन्छ। होइन, जस्तो तपाईँको कतिपय फ्रेन्डली म्याचहरू गराउन सकिने होला। त्यो टुरिज्म पनि भयो, सँगसँगै त्यो डिप्लोमेसीको कुराहरू पनि भयो। अरूले सकेन, हामीले सक्यो भन्ने हुनसक्छ नि त, होइन? त्यसको लागि नेपालको अरू स्ट्राटेजिक इम्पोर्टेन्सहरू पनि छ, होइन? त्यो बाहेक तपाईँको अब यसलाई जोड्न सक्यो भने तपाईँको अब विज्ञानसँग पनि जोड्न मिल्छ, होइन? स्पोर्ट्स साइन्सको आफ्नै खालको स्कोपहरू छ। जस मैले देख्दाखेरि चाहिँ एउटा इन्ट्रेस्टिङली तपाईँको हाम्रो गर्नुपर्ने चाहिँ मन्त्रालयहरूको बिचमा एकदम समन्वयहरू हुनुपर्छ, होइन? कोअर्डिनेसन एकदम राम्रो हुनुपर्छ। त्यो मन्त्रालयको बिचमा मात्रै मात्रै पनि होइन, अझै तपाईँ अझै डिपर लेभलमा जानुहुन्छ भने त नेपालमा अहिले थ्री टायर्स अफ गभर्मेन्ट छ, होइन? तपाईँको फेडरल लेभलमा एउटा खालको गभर्मेन्ट छ, अनि प्रोभिन्सियल लेभलमा छ, अनि अर्को चाहिँ हाम्रो लोकल गभर्मेन्ट छ, होइन? यो तिनवटाको बिचमा पनि समन्वय हुनु पऱ्यो नि त। भनेपछि हामीले स्पोर्ट्स मिनिस्टरले चाहिँ अब स्पोर्ट्ससँग रिलेटेड सबै कामहरू एकदम मजाले गर्छ भन्ने जुन हामीलाई लाग्छ नि, त्यस्तो छैन। त्यसको लागि त्यहाँ एकदम कम्प्लेक्स स्ट्रक्चरहरू छ क्या।